भकुण्डो हर्क साम्पाङ, बेस जति थेचार्यो उति म त माथि जान्छु। अनि एकचोटि थेचारिनु पर्यो भनेर रिजाइन गरेको तपाईँहरू कम त दुखी हुनुहुन्थ्यो होइन, विशेष गरी दिदी बहिनी। रात जस्तै हामी श्रमदानमा जान्छौँ नि, श्रमदानमा जाँदाखेरि हामी आफै आफूले आफ्नो आफ्नो बेल्चा बोक्छौँ होइन, झम्पल बोक्छौँ, के के गर्छौँ, त्यस्तै नै हो हामी के अरे यहाँ पनि त्यसरी बुझ्नुपर्छ। र यहाँ अगाडि बस्नेले मात्रै गर्नुपर्छ भन्ने छैन, ऊ पछाडि बस्नेले झन् धेरै गर्नुपर्छ। राम्रो बुझौँ है। जरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ तर देखिँदैन, रुखको जरा पनि देखिँदैन। त सबभन्दा महत्त्वपूर्ण चाहिँ रुखको के अरे के हुन्छ भन्दाखेरि जरा हुन्छ। त्यो जरा चाहिँ ऊ पछाडि बस्या छ यहाँ है, यता बस्नेको पातहरू हाँगाहरू मात्रै माथि देखिन्छ, तर जरा चाहिँ कहाँ बस्या छ? पर बस्या छ होइन, चुपो लागेर बस्या छ। त्यो जरा हो। जरालाई बिर्सेर होइन पातले हाँगाले फुटानी लाउनु मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना जो पछाडि बस्नु भएको छ विशेष गरी तपाईँहरूलाई हार्दिक सम्मान छ मेरो, हार्दिक धन्यवाद छ। धेरै ताली पनि नबजाउँ, समय लिन्छ है। त्यो छ। यो घरको पनि माथि धुरी देखिन्छ, कति राम्रो कोठा देखिन्छ, तर यसको जग छ तलभित्र, जग कहिले देखिँदैन। त्यो जग तल क्या, तलभित्र दबिएर रहेको ढुङ्गा, दबेर रहेको सिमेन्ट, दबेर रहेको रड, त्यसले चाहिँ झामेको हुन्छ। यो पछाडि बस्ने मान्छेहरू चाहिँ त्यो जग हो, रुखको जरा, घरको जग। यता बस्ने मान्छेहरूले कहिले पनि त्यहाँ बस्ने मान्छेहरूलाई नबिर्सिनु है। त्यहाँ बस्ने मान्छेलाई बिर्सियो भने काम लाग्दैन। मैले नगर के अरे समितिमा अगाडि बस्ने साथीहरू, यता बस्ने साथीहरूलाई यो सल्लाह दिन्छु। र यहाँ मात्रै होइन, सबैतिर हाम्रो त्यसरी हेर्नुपर्छ। तपाईँ हामीमा एकरूपता आउनुपर्छ होइन। यो एउटा विधि र प्रक्रिया मात्रै हो, त्यो के के जाति भन्ने होइन, सबै हामी एउटै हो। तर पछाडि बस्नेले पनि फेरि अगाडि बस्नेको मान गर्नुपर्छ होइन। अगाडि बस्नेले पछाडि बस्नेलाई सम्मान गर्नुपर्छ, पछाडि बस्नेले पनि अगाडि बस्नेलाई मान गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? कुरा सजिलो सरल छ, गहिरो पनि छ। सरल पनि छ मैले भन्ने कुराहरू, तर त्यसको फेरि गहिरो पनि छ, गहिरो पनि हुन्छ। त्यहाँ बस्नेले यहाँ बस्नेलाई फेरि होइन मानेन भने, यहाँ बस्नेले त्यहाँ बस्नेलाई सम्मान आदर गरेन भने पनि चल्दैन। फेरि त्यहाँ बस्नेले यहाँ बस्नेलाई मानेन भने पनि चल्दैन। एकले अर्कालाई मान्नुपर्ने हुन्छ। यहाँ बस्ने मान्छेहरूले अघि अघि बाटो देखाउँछ, त्यहाँ बस्ने मान्छेहरूले होइन। मोटरसाइकल हामी सबैले कुदाउँछौँ, अहिले आउँदा चाहिँ मेरो भन्दिनँ, मोटरसाइकलको ह्यान्डल हो यहाँ, इन्जिन हो त्यहाँ। इन्जिनले मात्रै चल्छ? चल्दैन। ह्यान्डलले मात्रै चल्छ? चल्दैन। अगाडिको मान्छे ह्यान्डल हो, यहाँ बस्ने ह्यान्डल हो, त्यहाँ बस्ने इन्जिन हो। यो बुझ्नु जरुरी छ। यो यहाँ र त्यहाँको सम्बन्धलाई सधैँभरि सन्तुलित तरिकाले, मर्यादित तरिकाले हामीले अगाडि बढाउनुपर्छ। अब म काठमाडौँमा केही समय बस्नुपर्ने हुन्छ, तर काठमाडौँमै मात्रै बसिराख्दिनँ, धरानमा आइरहन्छु, गइरहन्छु, आइरहन्छु, गइरहन्छु, दिन रात जस्तो भइरहन्छ। यहाँ बस्ने साथीहरूलाई मेरो सुझाव छ, मैले बन्द कोठामा पनि सुझावहरू थुप्रै दिएको छु, अब यहाँबाट पनि मैले सार्वजनिक तरिकाबाट पनि दिइराखेको छु। सबै मान्छे इम्पोर्टेन्ट छ। हाम्रो श्रम संस्कृतिमा गुट हुँदैन, जसले गुट गर्छ उसलाई साधारण सदस्य नरहने गरी म निकालेर फालिहाल्छु। यो कुरा विचार गर्नु है। गुट हुँदैन है यहाँ, कुनै पनि समितिमा गुट हुँदैन, केन्द्रमा पनि हुँदैन, नगरमा पनि हुँदैन, जिल्लामा पनि हुँदैन, प्रदेशमा पनि हुँदैन, होइन, जिल्लाभित्रमा हामी क्षेत्रहरू गरिरहेछौँ। अब जस्तै क्षेत्र नम्बर 1, 2, 3 यस्ता क्षेत्र सदस्य के समितिहरू पनि हुन्छ। टोल वडामा त त्यत्रो गुट नहोला। कुनै पनि समितिमा यदि गुट गरेको कसैले पाइयो भने त्यस्तो मान्छे मलाई चाहिँदैन, चाहिँदैन। राम्रा मान्छे थुप्रै छन्। सङ्गठन र शरीर एउटै हो। शरीर तपाईँ बन्द कोठा, एयर कन्डिसन भएको कोठाभित्र बसिरहनु र पनि मैला आउँछ, टाउको चिलाउन थाल्छ। कहीँ गएको छैन, घरमा बसेको, एकदम घरमै बसेको, तर टाउको चिलाउन थाल्छ। सङ्गठनमा पनि त्यस्तै हो, फोहोरहरू आफै आउँछ क्या त्यहीँभित्र। शरीरमा पनि फोहोर त्यसैले आउँछ। तपाईँ बन्द कोठामा बसिराख्नु, 3 दिन जति बस्नु, त्यही कोठाभित्र बस्दा बस्दै पनि तपाईँको शरीर गनाउन थाल्छ। मैला हाम्रो शरीरभित्रै छ भने सङ्गठनलाई बिगार्ने तत्त्व पनि सङ्गठनभित्रै हुन्छ। कुरा बुझ्नुभयो नि? त्यस्ता बिगार्ने तत्त्वहरूलाई फिल्टर गर्दै बढ्छ श्रम संस्कृति। अनुशासनमा अत्यन्तै धेरै कडा नियमहरू पालना गर्छौँ। अब हामी के बोल्ने, कसले बोल्ने, कति बोल्ने, बोल्ने कि नबोल्ने, है, यी कुराहरू बारेमा प्रशिक्षणहरू हुन्छ हाम्रो। अहिले त हामीले 3 महिनामा हतार हतार चुनाव पनि लड्नु थियो। कसरी चुनाव लड्यो थाहा छ? 5 मिनटमा भात पकाएर खाएर स्कुल जा भन्ने आदेश आयो। अब 5 मिनटमा पाक्दैन, चामल गोजीमा भरेर टोक्दै स्कुल पुगेको। अहिले हामी यहाँ जे पाए त्यही आएको छौँ है। सङ्गठन बुझेको पनि आएको छौँ, नबुझेको पनि आएको छौँ, स्वार्थले पनि आएको छौँ, समर्पणले त्यागको भावनाले पनि आएको छौँ, थुप्रो आएको छौँ। अब बिस्तारै फिल्टर हुँदै जान्छ है। त्यो फिल्टरमा, त्यो छपनीमा छानिएर फालिने घुसमा नपर्नु होला कोही पनि, म भन्न चाहन्छु। व्यापक रूपमा छानिन्छ अब है। कति चामल आएको रहेछ, कति घुस आएको रहेछ भन्ने कुरा अब सङ्गठनमा त्यो पनि तपाईँको हामी निफानिन्छौँ। त्यसले गर्दा तपाईँहरूको अभिव्यक्तिले, तपाईँहरूको व्यवहारले, हरेक कुराले तपाईँलाई चाहिँ घुसतर्फ भन्दा पनि चामलतर्फ प्रमाणित गरोस् भन्ने शुभकामना सबैलाई दिन चाहन्छु है। अहिलेसम्म चाहिँ हामीले त्यो गर्न भ्याएको छैनौँ। किन भ्याएको छैनौँ भन्दा समय छोटो थियो। मैले भनिनँ 5 मिनटमा भात पकाएर कसरी खाएर स्कुल जाने, गोजीमा चामल बोकेर टोक्दै स्कुल पुगेको। ढोका बन्द हुनु हुनु आँट्दै थियो, हतार हतार मे कम इन सर भने हो। त्यसो भन्दा पनि धन्न धन्न यस प्लिज भनेर होइन नेपाली जनताले राष्ट्रिय पार्टी चाहिँ बनाइदिनु भयो। अनुहार त हाम्रो परेको छैन, सुन्निएको मान्छे मेरै परेको छैन नम्बर 1मा होइन। अनुहार नपरे पनि बेहोरा चाहिँ परेको छ है। बेहोरा परेको मान्छेहरू हामी त्यहाँ जाँदैछौँ। हाम्रो तर्फबाट असमान सन्धि सम्झौतामा साइन गर्ने, राष्ट्रियता धरापमा पार्ने, भौगोलिक अखण्डतालाई खण्डित गर्ने, होइन, राष्ट्रियता धरापमा पार्ने, स्वाधीनता धरापमा पार्ने भन्ने खालको सन्धि सम्झौतामा हामीबाट कोही कसैसँग पनि होइन सम्झौता हुँदैन। मैले यहाँहरू सबैजनालाई यो वचन दिन्छु, भ्रष्टाचार हामी गर्दैनौँ होइन। राज्यले दिएको सेवा सुविधा त्यो चाहिँ लिन्छौँ होइन, त्यो चाहिँ लिन्छौँ। राज्यले दिएको सेवा सुविधा के अनुसारको सेवा सुविधा हो त्यो चाहिँ लिन्छौँ। त्योभन्दा उता उपरान्त कुनै व्यापारीबाट पैसा लिने होइन, दलालबाट पैसा लिने, ठेकदारबाट पैसा लिने, अनि विभिन्न खालका चाहिँ किनबेच र सौदाबाजीमा जाने, पार्टीको तपाईँको चाहिँ के अरे होइन नेतृत्वले भनेअनुसारको चाहिँ नि आज्ञा पालना नगरेर फ्लोरको क्रस गर्ने भन्छ है, त्यो गर्ने, विश्वासघात गर्ने हामी सातैजनाबाट हुँदैन। हामीलाई त्यहाँ पुर्याउने जिम्मा, त्यहाँ पुर्याउने दुःख, त्यहाँ पुर्याउने उसको लागि हामी आफैले मात्रै गरेर 7जना 7 भोट लिएर कुदेर गएको होइन। ती सारा 3 लाख कति के अरे आएको छ हाम्रो उसमा पनि लगायतका ती सम्पूर्ण मतदाताहरूले त्यहाँ हामीलाई पुर्याउनु भएको। त्यसो भएको कारणले ती सम्पूर्ण मतदाताहरू, ती श्रमदाताहरू, त्यो तपाईँको चाहिँ सबैलाई शिरमा राखेर शिरोधार्य गरेर हामी अगाडि बढ्छौँ, बढ्नुपर्छ। त्यो चिज हो।
अब म अलिक अनौठो खालको छु, नरिसाउनु होला। मलाई यो के अरे अलिकति मेरो नेचर अलिक फरक खालको छ। यो खदा माला अबिर लगाइदिनु, यहाँ लाम लाग्नु भन्दै हुनुहुन्थ्यो, मैले रोकेँ, नरिसाउनु ल, लाउँदिनँ म त्यो, तपाईँ आफैले लाउनु। हर्क साम्पाङ तपाईँ नै हो नि, मैले अस्ति भनेको छु तपाईँ यहाँ सबै हर्क साम्पाङ आफै लगाउनु होइन, सम्मानित हुनु पऱ्यो तपाईँ आफै, त्यो चिज हो। त्यसले गर्दाखेरि नरिसाउनु होला। अब के छ भन्दाखेरि धेरै कुराहरू छन् अब भन्दै जाँदा त, तर समय हामीसँग छैन र समयको महत्त्व पनि बुझ्नुपर्छ। धेरै रमाई हिँडेर दुखी भएर पनि हुँदैन। तपाईँहरू खुसी यो अर्थमा हुनुहुन्छ, हर्क साम्पाङले चुनाव जित्यो अथवा पहिलो भयो भनौँ न, जित्यो भनेर सरी पहिलो भयो, दुखी यो अर्थमा हुनुहुन्छ हर्क साम्पाङ छोडेर जानु होइन, थाहा छैन होला मलाई। अस्ति नगर प्रमुखको पदबाट रिजाइन हानेको दिन म चाहिँ खुसी न खुसी छु, सबै मान्छे गरिरहेको होइन। ए बाबा फेरि म कमब्याक गर्छु त, म त कहिले नफुट्ने भकुण्डो पो त भन्छु, होइन फुटिहाल्नुहुन्छ होला, भुइँमा नझर्नु पर्ने भन्नुहुन्छ। मलाई त त्यसरी थेचार्नुपर्छ क्या, कहिले नफुट्ने भकुण्डो हर्क साम्पाङ, बेस जति थेचार्यो उति म त माथि जान्छु। अनि एकचोटि थेचारिनु पऱ्यो भनेर रिजाइन गरेको, तपाईँहरू कम त दुखी हुनुहुन्थ्यो होइन, विशेष गरी दिदी बहिनी रात।